सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। विशेष भोलि 9 तारिक सेप्टेम्बर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस, जो उहाँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मङ्पू खेल मैदानमा भव्यताको साथमा मनाउने अठोट गर्नुभएको रहेछ। र म आइजिजिएफ पुल बिजनबारी खण्ड समितिको पक्षबाट सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अनि कार्यकर्ता सँगसँगै सम्पूर्ण साधारण भन्दा साधारण सदस्यहरूलाई आइजिजिएफ पुल बिजनबारी खण्ड समितिको पक्षबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र तपाईँ हामीमा हुनसक्छ हाम्रो मुद्दा फरक छ, हाम्रो विचारमा भिन्नता छ, मतभेद छ, त्यो सबै राजनीतिक हो। अनि त्यो राजनीतिक मुद्दाहरूमा हामी जहिले पनि सत्यको पक्षमा अनि जनताको पक्षमा काम गर्दैछौँ अनि गरिरहनेछौँ। अनि हजुरहरूबाट पनि आशा गर्छौँ भोलिको दिनमा तपाईँहरूले पनि सम्पूर्ण गोर्खा जातिको हक अनि हितको निम्ति केही न केही काम चाहिँ गर्नुहुन्छ भनेर आशा गरेका छौँ। भोलि स्थापना दिवसको दिन तपाईँहरूले केही न केही गोर्खा जातिको हितको निम्ति घोषणा गर्नुहुनेछ अनि भविष्यमा पनि ती घोषणाहरू गरिएको घोषणाहरूमाथि काम कुरो गर्नुहुनेछ भनेर आशा राख्दछौँ। अनि अन्तमा फेरि पनि म के भन्न चाहन्छु भनेदेखि हामीमा मतभेद भए तापनि कहीँ न कहीँ हामी गोर्खा हौँ अनि गोर्खाहरूकै हितको निम्ति काम गर्नुपर्ने हुन्छ। अनि भोलिको दिनमा तपाईँहरूकोबाट धेरै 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 गोर्खाहरूको हक र हितको निम्ति काम हुनेछ भनेर आशा राख्दछौँ। अनि तपाईँहरूलाई अन्तमा फेरि पनि पार्टीको स्थापना दिवसको, पाँचौँ स्थापना दिवसको अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। जय गोर्खा, जय गोर्खा।